दिन प्रतिदिन संसारमा धेरै बालबालिकाहरू मारिन्छन्। तपाईलाई थाहा छ कि संसारभरि नै गर्भपतनको ठुलो अनिकाल लागेको छ। तपाईले पाउनुहुन्छ कि कुनै पनि स्त्री बालबच्चा चाहिँ पेटमा छ भने आमा बाबुले चाहिँ गर्भपतन गर्ने चलन चल्दै आएको छ। नेपालमा मात्र होइन, अमेरिकामा मात्र होइन, संसारभरि नै यसको प्रचलन बढ्दो छ। जनसङ्ख्या घटाउनको निम्ति र आफूलाई चाहेको बालक पाउनको निम्ति चाहिँ अभिभावकहरूले आफ्नो बालबालिकाको गर्भपतन गर्ने गर्दछन्। विशेष गरी स्त्रीलिङ्ग बालबालिकाको चाहिँ गर्भपतन हुने गरेको छ। यदि तपाईँले चाइनाकै कुरा गर्नुभयो भने चाइनामा त तपाईँको गर्भपतन गरेर त्यो गर्भपतन भएको बालबालिकाहरूलाई बजारमा बेच्न राखिएको हुन्छ र उनीहरूले त्यसलाई सुप बनाएर आफ्नो भोजनको निम्ति खाने गर्दछन्। किनभने उनीहरू ठान्दछन् कि त्यसद्वारा चाहिँ उनीहरूको स्वास्थ्य अझ राम्रो हुँदछ। उनीहरूले त्यसलाई फ्राई गरेर पनि खाँदछन्। तर एउटा क्रिस्चियन भइसकेपछि हामीहरूलाई एउटा प्रश्नले जहिले पनि हामीलाई पिरोल्छ। धेरै क्रिस्चियनहरू छन्, धेरै गैर इसाईहरू पनि छन् जसले गर्भपतन गराएका छन् र गर्भपतनले गर्दाखेरि धेरै महिला तथा पुरुषहरूलाई धेरै चोट परेको छ, किनभने उनीहरूलाई लाग्दछ कि तिनीहरूले एउटा निर्दोष बालबालिकाको हत्या गरेका हुन्। तपाईँले अचेल एकदमै सस्तो भावमा पनि गर्भपतन गराउन सक्नुहुन्छ, तर त्यसको पीडाबाट तपाईँलाई उम्कन धेरै गाह्रो हुन्छ। विशेष गरी महिलाहरूलाई तपाईँले चाहिँ उनीहरूलाई धेरै चिन्ता हुन्छ, धेरै फिक्री हुन्छ, उनीहरूलाई धेरै स्वास्थ्यको पनि समस्या आइपर्छ र उनीहरूलाई त्यो बालक जो थियो त्यो गुमाएको निम्ति उनीहरूलाई धेरै पीडा हुन्छ। कहिलेकाहीँ आफ्नै सुरक्षाको निम्ति, आफ्नो समाजमा आफ्नो प्रतिष्ठा जमाउनको निम्ति पनि विभिन्न स्त्री वा पुरुषले बिना विवाह गर्भमा बालक आएपछि गर्भपतन हुने चलन चल्दै आएको छ। तर हरेक क्रिस्चियनलाई एउटा प्रश्नले पिरोलिरहन्छ, ती गर्भपतन गरिएका बालकहरू कता जान्छन्? मैले जे तपाईँलाई भन्न खोजिरहेको छु, मैले यो भन्न खोजिरहेको छैन कि तपाईँलाई गर्भपतन गर्नुपर्छ। गर्भपतन गरेपछि बालकहरू एकदम सुरक्षा हुँदछन्, उनीहरू स्वर्ग जान्छन् र तपाईँले जतिसुक्दो बालबालिकाको गर्भपतन गर्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भनिरहेको छैन, किनभने निर्दोष व्यक्तिको हत्या गर्नु अपराध हो, पाप हो भनेर बाइबलले ठहराउँछ र विभिन्न देशका कानुनहरूले पनि यही कुरा देखाउँदछ। तैपनि धेरै क्रिस्चियन अभिभावकहरूले आफ्ना बालबालिकाको गर्भपतन गराउने चलन चल्दै आएको छ। तर म तपाईँलाई के भन्दैछु भने अब तपाईँ नडराउनुहोस्, तपाईँ पिरमा नपर्नुहोस्, किनभने यस्ता प्रश्नहरूले चाहिँ हामीलाई पिरोल्छ, यसले तपाईँहरूलाई चाहिँ दुःखमा पार्न सक्छ। तर बाइबलबाट तपाईँलाई चाहिँ एउटा सान्त्वना दिन सकिन्छ। बाइबलमा स्पष्ट लेखिएको छैन कि मरेका बालबालिका अर्थात् गर्भपतन भएको बालबालिका कहाँ जान्छन्, उनीहरू स्वर्ग जान्छन्, नरक जान्छन् वा चिहानमा जान्छन्। बाइबल स्पष्ट नभए तापनि तपाईँले यदि 2 शमूएल 12 अध्यायमा पढ्नुभयो भने त्यहाँ तपाईँले एउटा ठुलो घटना पढ्न सक्नुहुन्छ, जहाँ चाहिँ दाउदले आफ्नो छोरा गुमाएका थिए। दाउदले व्यभिचारबाट एउटा छोरा जन्माएको थियो, तर परमेश्वरले त्यो व्यभिचारको न्याय उसको नाबालक छोरामाथि थुपार्नुभयो। अर्थात् उनको छोराले चाहिँ आफ्नो बाउको पाप बोक्नुपर्ने अवस्था यहाँ आइरहेको थियो। दाउदले 7 दिनसम्म उपवास बसे, केही खाएनन् र केही पिएनन्, तापनि त्यो बालकलाई परमेश्वरले निको पार्नु भएन। त्यो बालकलाई रोग लागेको थियो र त्यो बालक मरेर गयो। तर मरिसकेपछि दाउदले चाहिँ उपवास बस्न छोड्छन् र उनले चाहिँ के गर्छन् भने मजाले भोजन खाएर नुहाएर मजाले कपालमा तेल लगाएर चाहिँ आफ्नो भारदारहरूसँग, आफ्नो जनताहरूसँग रमाइलो गर्दछन् र जनताहरूलाई एकदमै अचम्म लाग्छ र जनताहरूले सोध्छन्, यो तपाईँले के गर्नुभएको? हामीले 7 दिनसम्म तपाईँलाई खाना खुवाउन धेरै प्रयास गर्यौँ, तर तपाईँले खानु भएन, तपाईँले उपवास बस्नुभयो। तर अहिले बालक मरिसकेपछि चाहिँ तपाईँले शोक मनाउनुको साटो तपाईँ आनन्द भएर भोजन गरिरहनु भएको छ।
तपाईँ एकदम आनन्दित हुनुभएको छ। किन भन्दाखेरि दाउदले उनीहरूलाई स्पष्ट भन्नुहुन्छ, 7 दिनसम्म त परमेश्वरको अनुग्रह भयो भने त्यो बालक बाँच्छ कि भनेर मैले प्रार्थना गरेको हो, मैले परमेश्वरको निम्ति बिन्ती गरेको, तर परमेश्वरलाई यो खुसी लाग्यो कि उहाँले त्यो बालकलाई उठाउनमा नै परमेश्वर खुसी हुनुहुन्थ्यो। त्यसकारण अब बालक म कहाँ आउन सक्दैन, तर म बालक कहाँ जान सक्छु। दाउद भन्दैछन् कि बालक स्वर्ग गयो र दाउदको पनि आशा यो छ कि उहाँ पनि स्वर्ग जानुहुनेछ। त्यसै कारण म सबै अभिभावकहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले अपराध त गर्नुभयो, तपाईँले पाप त गर्नुभयो, तर तपाईँले पश्चाताप गर्नुहोस्। जसरी दाउदले पनि 7 दिन उपवास बसेर पश्चाताप गरे आफ्नो छोराछोरीको निम्ति। तर अब तपाईँ शोकित नहुनुहोस्, किनकि परमेश्वरले हरेक आफ्नो सृष्टिको रक्षा गर्नुहुन्छ। हरेक सृष्टिलाई उहाँले चाहिँ आफ्नो हत्केलामा लिनुहुन्छ। तर यो प्रस्तुतिको अर्थ यो होइन कि तपाईँले गएर चाहिँ गर्भपतन गर्न थालिहाल्नुहोस्, होइन। यो प्रस्तुतिको लक्ष्य खास भनेको ती अभिभावकहरूको निम्ति हो जसले चाहिँ गलत गरेर गर्भपतन गराए, तर उनीहरूलाई क्षमाको खाँचो छ, उनीहरू शोकमा छन् र उनीहरूलाई आनन्दको खाँचो छ। त्यसै कारण म उनीहरूलाई विशेष गरी टार्गेट गरेको कारणले यो सान्त्वना चाहिँ उनीहरूको निम्ति हो। यो कुरा मैले मात्र होइन, यो कुरा संसारको धेरै विद्वानहरूले पनि भन्दछन्, धेरै मनोवैज्ञानिकहरूले पनि यही कुरा भन्दछन्, धेरै बाइबल विद्वानहरूले पनि यही भन्दछन्, धेरै परामर्श दिने व्यक्तिहरूले नि यसरी नै गर्भपतनमा परेका अभिभावकहरूलाई सान्त्वना दिने गर्दछन्। हालसालै मैले यो पुस्तक पढिरहेको छु र यो पुस्तकलाई मैले तपाईँको चाहिँ प्रुफ रिड पनि गरिरहेको छु। यो पुस्तकले चाहिँ तपाईँलाई चाहिँ भन्दछ कि गर्भपतन स्पष्ट छैन कि मरेको बालक कहाँ जान्छ, तर बाइबलले यो यो भन्छ भनेर चाहिँ उहाँले चाहिँ दाउदको उदाहरण दिनुभएको छ। यो किताबको लेखकको जिउन हन्ट, जो विश्व प्रख्यात परामर्शदाता हुनुहुन्छ। तपाईँले दाउदको घटना 12 शमूएलमा पढ्न सक्नुहुन्छ, जहाँ चाहिँ उहाँको बालक मरेर पनि स्वर्ग गएको कुरा उहाँले स्पष्ट पार्नु भएको छ। धन्यवाद।